यही शुक्रबार फागुन 11 गतेबाट चलचित्र पञ्चेबाजा प्रदर्शनीमा आउँदैछ। चलचित्रको प्रदर्शनी मिति नजिकिँदै गर्दा चलचित्रको प्रचार प्रसारमा व्यापक गर्नुपर्नेमा तर यस चलचित्रका निर्माण टिम भने मौन झैं बसिरहेको समाचार स्रोतले बताएको छ। चलचित्रको प्रचार प्रसारमा शून्य झैं देखिनुको कारण भने चिनिएका कलाकारहरू चलचित्रको प्रचार प्रसारमा नदेखिनुले चलचित्र पञ्चेबाजाको प्रचार प्रसार शून्य हुन गएको बताइएको छ। चलचित्रका प्रमुख पात्र भर्सटाइल नायक सौगात मल्ल र कलाकार बुद्धि तामाङ पुराना चलचित्रकर्मी अशोक शर्माले निर्माण र निर्देशन गरिरहेको चलचित्र जय भोलेको छायाङ्कनमा व्यस्त भएपछि चलचित्र पञ्चेबाजाको प्रचार प्रसारमा हिँड्न नपाएको बताइएको छ भने अर्का नायक कर्मा भने चलचित्रको प्रचार प्रसारमा सुरुदेखि नै खासै सहभागी नभएको बताइएको छ। यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेकी नवनायिका जस्मिन श्रेष्ठ भने चलचित्रको प्रचार प्रसारमा खुलेर लागेकी बताइएको छ भने चलचित्रकी प्रमुख पात्र अर्की अभिनेत्री सिर्जना सुब्बाले चलचित्र पञ्चेबाजाको विषयमा मिडिया सामु खासै बोलेको भेटिएको छैन। चलचित्रका प्रमुख पात्रहरूले चलचित्रको प्रचार प्रसारमा खासै ध्यान नदिएपछि यति बेला चलचित्र पञ्चेबाजाको निर्माण टिमलाई केही असहज भएको अनुमान लगाउन सकिन्छ। निर्देशक घनश्याम लामिछानेको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा राजेश साईको निर्माण र हरिघले लामाको छायाङ्कन रहेको छ। चलचित्र क्रिका स्टार नायक अनमोल केसी यतिबेला दिदी काजोलसँग चितवनको भरतपुरमा रमाइरहेको केही तस्बिर सार्वजनिक भएको छ। नायक अनमोल चलचित्र क्री मार्फत उनका फ्यानहरूमाझ 2 वर्षपछि आएका हुन् भने जुन चलचित्रले यतिबेला नेपाली चलचित्रको बजारमा सफलतापूर्वक दोस्रो सातामा प्रदर्शन भइरहेको छ। चलचित्र क्रीका लागि करिब 2 वर्षदेखि खासै बाहिर ननिस्केका अनमोल चलचित्र क्रीको प्रदर्शन लगत्तै आफ्नो दिदी काजोलसँग चितवनमा रमाइरहेको तस्बिर दिदी काजोलले आफ्नो आधिकारिक फेसबुक मार्फत अनमोलसँगका केही तस्बिरहरू सेयर गरेकी हुन्। काजल सदाबहार नायक भुवन केसीको जेठी श्रीमती विजया केसीकी छोरी हुन्। दिदी काजलसँग नायक अनमोलले चितवनमा हात्ती सफारी पनि गरेको बताइएको छ भने उनीहरू अझै केही दिन चितवनमै बस्ने पनि बताइएको छ। साथै नायक अनमोल अब चाँडै नयाँ चलचित्र क्याप्टेनको तयारीमा जुट्दैछन् भने जुन चलचित्रमा नायक अनमोललाई फुटबल खेलाडीको भूमिकामा देख्न पाइने बताइएको छ। तीन युवाको मनोविज्ञानको कथालाई लिएर निर्माण गरिएको र प्रदर्शन मिति घोषणा गर्न बाँकी रहेको चलचित्र मिस्टर भर्जिनमा समावेश गरिएको टुल्की बोलको गीतको अडियो गीत सार्वजनिक भएको छ। गौरव पहाडी, विजय बराल, कमलमणि नेपाल, मरिस्का पोखरेल, भोलाराज सापकोटा, रविन्द्र झा, सिर्जना सुब्बा लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक गरिएको अडियो गीतमा सुरज पण्डितको स्वर, शब्द तथा सङ्गीत रहेको छ। खिलेन्द्र तिमल सिन्हा, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र विशारद बस्नेतको लगानी रहेको चलचित्र मिस्टर भर्जिनमा सहनिर्माताको रूपमा सन्दीप उप्रेती रहेका छन्। महेश तिवारीको कथा, रामेश्वर कार्कीको छायाङ्कन, विक्रम स्वार, दीपक याम सिंह कोरियोग्राफी, सुरज पण्डित, श्रीकृष्ण बमल्ल, बुलेट फ्लो, आदासुर, आरजे मिस्टर प्रिन्सको सङ्गीत रहेको उक्त चलचित्र वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणालीको ब्यानरमा निर्देशक विशारद बस्नेतको निर्देशनमा निर्माण भएको छ। माफिया क्विन रहिमा खान उर्फ सपना दिदीको जीवनमा आधारित रहेर निर्माण गरिन लागेको बलिउड चलचित्र रानीको छायाङ्कनको लागि बलिउडकी चर्चित नायिका दीपिका पादुकोण र अर्का चर्चित अभिनेता इरफान खान नेपाल आउन लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार निर्देशक सञ्जय लीला भन्सालीको निर्देशनमा निर्मित चलचित्र पद्मावतको सफलतासँगै चर्चाको शिखरमा रहेकी नायिका दीपिका उक्त चलचित्रमा सपना दिदीको भूमिकामा प्रस्तुत हुन लागेको बताइएको छ भने अभिनेता इरफान भने सपना दिदीको पतिको रूपमा ग्याङस्टरको भूमिकामा प्रस्तुत हुन लागेको पनि बताइएको छ। जुन चलचित्रका लागि नायिका दीपिका यतिबेला माफिया र गुण्डाहरूले बोल्ने भाषा सिकिरहेको पनि बताइएको छ। सन् 1980 को दशकमा मुम्बईकी माफिया डन सपना दिदीको जीवनमा आधारित उक्त चलचित्रको छायाङ्कनको लागि नायिका दीपिका र अभिनेता इरफान आगामी मार्च 5 मा नेपाल आउन लागेको समाचार स्रोतले बताएको छ।